ल हेर, यो मकै पनि ठाउँ ठाउँमा खाली बोट छ, घोगा नै छैन। यसरी ल यस्तोसँगले चाहिँ चोरेर लान्छ को होला? मैले यो मकैको टुप्पा काट्दाखेरिमा उतासम्म मात्रै काटेको थिएँ। ल अनि आफूले अलिअलि काट्यो, आएर मैले भन्दा धेरै चाहिँ यो कसले चलाउँछ यसरी? केही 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 नराख्ने भयो नि यो गाउँकाले त। के गर्ने होला है? रिस पनि कति गरेका कति गरेका गर्न पनि त्यसको हात बाँच्चिनलाई खालि अर्का बारी आछ, खुसु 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 चोर्या छ। चिन्न पाएदेखि मैले जानेको थिएँ त्यसलाई त। यस्तो गर्थेँ कि जसरी मेरो घाँस काटेको छ त्यसै गरी त्यसलाई त्यसको हात छिनाएर राखिदिन्थेँ मैले। उतापट्टि खरबारीमा गयो त्यहीँ काट्दिएछ। यसो चाडबाड आउन लाग्यो, आफूलाई कतै जाने बेलामा हतार परे बेलामा काट्न हुन्छ भनेर आफू चाहिँ बाहिर बाहिर नभए नभए ठाउँमा काटेर साँचेर राख्यो, साँचेर राख्यो, केही नराखिदिने नि। ल जताततै यतै काटिदिएछ, चप्र्याक र चुप्रुक बनाइदिएछ, ढड्डी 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 छानेर काटिदिएछ। यस्तो साह्रै खेदो त नगर्नु नि है गर्न पनि, किन यस्तो विधि रिस गरेका हो? केही छैन केही। दाउरा पनि राखेको थिएँ दसैँलाई चाहिन्छ भनेर, दाउरा पनि खोजेर लगिदिएछ भाँचेर। केही नराख्ने केही नराख्ने केही नराख्ने। म त यति रिस उठ्छ कि उठ्न पनि भनेदेखि त के नि, जहाँ गयो अस्ति माथिल्लो बारीको सबै चोरेर केही छैन, कोदोको बोट लतारी लतारीकन सबै भाँचेर मकै पनि भाँचिदिने, जे हुन्छ त्यही सिजन पछिको। यसो बारीतिर केही तरकारी सरकारी बोडी सोडी लायो मकै बारी, त्यो पनि चोर्दिएछ, घाँस पनि चोर्दिएछ, दाउरा पनि चोर्दिएछ। होइन यिनीहरूले चाहिँ मेरो बारीमा मात्रै देख्छन् कि क्या हो? देख्न पनि जानु नि ऊ टाढा टाढा वनमा काट्नलाई, जङ्गलतिर गए त जति भने नि पाइन्छ त। तिनीहरूका खुट्टा भाँचिनलाई हिँड्न नहुने, अलिकति टाढा जान नसक्ने, कुन बेला यो कतिखेर कता जान्छ के गर्छ, त्यही बेलामा मौका छोप्ने क्या, मौका छोप्ने चोर्नी। यस्तो मौका छोपी छोपिकन कुन बेला चोर्छन्? म आएको बेला फेरि कसरी थाहा पाएको? लसुक्क कुन बेला चोरे हो, कुन बाटो हिँड्या हो? मैले त मेरो बारीको घाँस त जसरी पनि चिन्थेँ, त्यो बाटोतिर देखे पनि घरमै देखे पनि मैले मेरो बारीको मकै मेरो बारीको घाँस जे पनि चिन्थेँ जस्तो लाग्छ। कहिल्यै फेला पार्दिनँ। यसो मध्याह्नतिर आउँछु त्यो बेला पनि फेला पार्दिनँ। यसो भात खाने बेलातिर मौका छोप्या हुन् कि त्यो बेलामा पो म नभए बेलामा जान्छन् कि भनेर एक दिन बरु भात खान्न अलि ढिलो खान्छु भनेर आएँ, त्यति बेला पनि भेट्दिनँ। यसरी दाउ पारी पारिकन म न टाढाको मान्छे चाहिँ होइन क्या यस्तो गर्ने, पक्का पनि नजिकै हुनुपर्छ। यसले यो बेला यति गरेछ, यति टाइममा यो घाँस काट्न जान्छ, यति टाइममा यो घरमा हुन्छ भनेर चाहिँ त्यो सबै कुरा च्यो थाहा पाउने क्या, सबै थाहा पाएकाले हो यस्तो गर्ने जस्तो लाग्छ मलाई। केही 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 नराख्ने,
अहिले त्यो एउटी आइपुग्यो भने कराउँछ छिमेकीले फेरि, खपिसक्नु होइन, त्यसलाई के के नै भयो जस्तो गरेर नकाटौँ भने आफ्ना बारीमा जाउँ भने अब ऊ माथि पर्छ, उसकामा यहाँ सजिलो पर्छ, त्यही भएर सुटुक्क काटेको। अहिले कराउनु थाल्छ कतै खपिन सक्ने गरेर। यो गाईबस्तु नपालौँ भने पनि चाहिन्छ है, पालौँ भने पनि के गर्नु हेर न यहाँ झ्यास कम्ता कराउँछ त त्यसले। त्यसको कराइ सुन्दा त म त घरिघरि त रिसै उठेर आउँछ, केही नपाएर आरोप लाउँछ। म त लु काटी पो दिएछ बरु घाँस पानी। ल जा, लु कराइराख, कति कराउँछस्, कति गनगन गर्छस्, लु गर। सबै काटेर भैँसीलाई हालिदिनु पर्यो आज, टन्न दुध दिन्छ बरु, त्यसको गाली हुँदै गर्छ।
केही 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 नराख्ने भनेको राख्न पनि राख्दै नराख्ने नि। ए त पो हो मेरो बारीको घाँस काट्ने? कतिखेर दाउ छोप्छेस् भनेको त अब साँझ पर्न लाग्यो, अब यो भैँसी दुनी बेला भयो, यो आउँदिन भनेर त कसले के गरेछ त मेरो बारीको उता खरबारीको घाँस पनि सबै भ्याएको छ, मकै पनि चोर्या छ, को रहेछ भनेको त अझ लाज नलागेर अझ काट्छेस्।
किन कराकी है? म बल्ल आज आएको, अलिकति हतार थियो र यहाँ काटेको। के चिच्याकी दुनियाँ यो नाथे पाखोमा काट्दा पनि।
पाखो पाखो आफ्नै भित्री बारीमा गएर नजिकै काट्न त, अर्का पाखोमा किन आइस् त यहाँदेखि?
धेरै न्यु नखोज है यो,
ल सबै भ्याइसकेर चाहिँ माथिको ऊ त्यो डाले घाँस समेत काटिसकिछस्। म त तेरो हात काटिदिउँ कि क्या हो?
यहाँ न्यु खोज्न नआइज तँलाई म अहिले।
यस्तो गरेर चाहिँ अर्का बारीको घाँस काटेर तँलाई दुध खानु पर्ने होइन?
काट्न अल्छी लागेछ, कतिखेर आएर यसले घाँस काट्छ र मौका छोपेर आएर बटुलेर लैजाऊँ भने कि अलिक ला लैजा लैजा साह्रै खानु पर खाँचो पर भने लाँदा हुन्छ त।
लैजा। त्यो अस्ति नैदेखि काटेको मलाई त सबै चाहिन्छ। अस्ति नै खरबारीको काटेको मेरो मकै हराछ, अस्ति नैको चोटि धानको बाला हरायो, कोदो हरायो, मेरो त अस्ति नै तोरी उखालेर राखेको थिएँ बारीमा, त्यो पनि हराछ। आजसम्म मैले चोर पत्ता नलाएको तै हो मेरो बारीको चोर्नी, सबै मेरो हराएको जति तैँले तिर्न पर्छ। अहिले त ल म आउँदा आउँदै देखेर पो त यस्तो साँझ पारी पारी मौका छोपी छोपी चोर्न आउँदो रहेछस् होइन?
भैँसीको गोबरमा छ, के के लानु छ सबै लिएर जानु।
के अरे के अरे?
भैँसीको गोबरमा छ के?
ओइ कहाँ छ रे?
भैँसीको गोबरमा छ, के गर्छेस्?
बोल्छेस् बोल्छेस् के गर्छेस्?
के गर्छेस् तैँले? तैँले के गर्छेस्? हाँ, के गर्छेस् तैँले? हेप्छेस् नबोलेको भनेर?
जो जो चोर उसकै ठुलो स्वर गर्छेस्।
के को चोर? तैँले पनि चोरेको हुनसक्छ नि, तैँले मेरो बारीको सबै मकै बिच बिचको भाँचेर लगेछेस्, बुझिस्? मैले केही भनेको छु अहिलेसम्म?
बोल्छेस् अझ बोल्छेस्?
केही भनेको छु? तँ मेरो घाँस किन लगेको? मरि मरि काटेको घाँस हँ? तँलाई त्यहाँ लान भनेर मैले काटिदिएको हो हँ? किन लान्छस् हँ?
ओइ
किन लान्छस् त्यो घाँस? तँ आफै काटेर लैजा न, तँ आफै काटेर लैजा। तँ यहाँले मेरो हाँसी, यहाँले यहाँले ल सुन्नुहोस् सुन्नुहोस्, ले भनेको सुन्दिनस्?
मेरो बारीको किन काटिस् त? मेरो बारीको किन काटिस् त? मेरो बारीको आसी दिन्न म, दिन्न म, किन दिने?
तेरो बारी भनेर नाम लेखेको छ, नाम लेखेको छ भने देखा त मलाई।
लेखेको छ, लेखेको छ, जा लाल पूर्जा लिएर आइज, लाल पूर्जा लिएर आइज, लाल पूर्जा लिएर आइज।
बेसी न्युन खोजेँ म मारिदिन्छु त्यहीँनिर।
पक मेरो बुढालाई कुरा नलाइकन छोड्दिनँ मैले। मैले त चोर पत्ता नलाएर पो हो त आजसम्म किन हराउँछ भनेको त यस्तै अँध्यारो अँध्यारो अँध्यारो
तेरो बुढाले के गर्छ र मलाई? के गर्छ? तेरो बुढाले के गर्छ मलाई? के गर्छ? के गर्न सक्छ?
चिच्याउँछस्। चोर्नी चोर्नी कोही नभए चोर्नी त चोर्नी नै हो, चोर्नीलाई चोर्नी भन्छु।
धेरै नबोल, बुझिस्? तँ पनि चोर्नी होस्। मेरो बारीको पाखाको मकै सबै तैँले चोरेको बिच लिएर हो हो, त्यही चोरिस् र तैँले त्यो पत्तो लगाइस्।
बोल्छस् अझ बोल्छस्? आजसम्म चोर्या देखेको छु
अनि मैले भन्नुभन्दा अगाडि यसले भन्छ भनेर तैँले मलाई भनेको, बुझिस्? म पनि बुझ्छु त्यतिको कुरा।
मैले त आज रङ्गे हात भेटेको छु।
के गरौँ यो पाखो?
तेरो बारीमा म कहिले टेके देखेको देखेछस्?
तेरो बारीमा होइन, यो पाखो हो, पाखो पाखो, केही पनि हुँदैन।
के पाखो भन्छस्? हाम्रो लाल पूर्जा छ, ल्याएर देखाइदिउँ तँलाई।
लु त देखा तेरो लालपुरा कुन चाहिँ हेरौँ।
लाज नभए तँलाई त कति न सार्वजनिक जग्गा जस्तो पाखो पो भन्छै त
तेरो सार्वजनिकै हो यो पाखो, केही यसको केही काम छैन, बुझिस् नि?
छैन।
मलाई आरिस नि एउटा
तँलाई त उसको भनेपछि बारीको पल्लो छेउसम्म पनि दिन्न, टेक्न दिन्न कसैलाई, छुच्ची कैन बाँकी चोर्नी।
र पो तैँले चोरेर लैछ। हिजो डोका बोकेर लुखुर लुखुर नआइज छोपेर फेरि म मारिदिन्छु नि।
ल मार त हेरौँ, ल मार त। त्यस्तो धेरै तेरो जिउ ठुलो छ भनेर धेरै फुर्ती नला चोर्नी, धेरै नला।
नुखुजको हँ, नुखुजको हँ, हँ? तैँले चाहिँ चोरेको, मेरो मकै पनि तैँले चोरेको, त्यो बारीको छेउछेउको घाँस पनि राति आएर तैँले चोरेको, बुझिस्?
जस्तो आफू उस्तै च्यापु ठान्छस् हँ?
बेसी नबोल है, बेसी बोल्छस्?
तँलाई त आफू राति राति चोर्न आयो भनेर अझ मलाई पनि राति राति।
तँ चोर्नी होस्, म होइन, बुझिस्? मैले त पाखाको बाटोको काटेको हो, तैँले त मेरो खेतको बिचमा गएर गरेको थिइस्।
कुन बाटो हो त? यो बाटो हो? यो बाटो हो?
बाटै हो यो, पाखो हो, हेर यो पाखो हो।
कहाँ छ यो बाटो भन्ने?
चारजना मान्छेको बिचमा बोल्नु सक्छस् मैले चोरेको भनेर?
किन नसक्ने, किन नसक्ने, किन नसक्ने?
मलाई बाध्छस्।
कोही नभए चोथाले चोर्नी दिन्न म, दिन्न, दिन्न म।
यहाँले मेरो हाँसीले, मेरो हाँसी यहाँले, यहाँले ओइ ओइ यहाँले, यहाँले मेरो हाँसी यहाँले, यहाँले ल्याइदिएछ नि मरिस् फेरि।
त चोर्नी हो। पक पक, तँलाई म छोड्दै छोड्दिनँ। म भरे राति भए पनि दुई चारजना मान्छे जोडेर तँलाई हो कि होइन तँलाई पत्ता लाएर छोड्छु मैले।
कता कता जोड्छस्, म घरमा गएर जोड्यो हाँसी यहाँले मलाई घाँस काट्नु दिएको, मलाई घाँस काट्नु,
दिन्न म, दिन्न। मेरो बारे काटिस् कि तँलाई अब त मेरो तेरो हात काटिदिन्छु बरु।
मेरो हाँसी ल्याउँछ नि दिनुहोस्, ल्याउँछ ल्याउँदिनस्?
कति न जिउ
इमान्दारीसँग मेरो हाँसी दिँदैन, दिन्छ दिनुहोस् भन् पहिला।
त जान्छस् कि जान्नस् खुरुक्क लाएर?
किन ले मेरो हाँसी, म जान्छु ले। यहाँले न, यहाँले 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 छिटो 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 ले।
ल ल तेरो खप्पर लैजा चोर्नी कैन बाँकी अलैँची नै चोर्नी।
मलाई त चोर्नी, त चाहिँ चोर्नी होस्, म चोर्नी होइन,
मैले चोर पत्ता लगाइहालेँ, अब त किन छोड्छु र मैले?
बुझिस्? यो घाँस नलैजा, यहाँले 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 तँलाई यसो काटिदिन्छु नि फेरि अहिले म।
खा त खा त खा, त खा क्या त खा, तै खा घाँस खा, कैन बाँकी तेरै बुद्धि रहेछ घाँस खानेको, तेरै बुद्धि रहेछ।
तँ चाहिँ घाँस काट्ने बुद्धि भयो कि, बुझिस्? मलाई घाँस काट्दाखेरि पनि तँलाई रिस उठ्छ, तेरो काट्ने के गर्छस्?
कैन बाँकी चोर्नी।
लु गर् त, लु गर् त, के गर्छस्?
यस्तो गरेर अर्का बारीको चोरेर मलाई नै यस्तो विधि गरेकी छे, म के छोड्छु र?
के गर्छस्? हेर हेर, छोड्छस्?
म त चारजना मान्छे राख्छु राख्छु राति भए पनि
के समात्छस् त? के समात्छस् तैँले?
मेरो बारी हो कि पाखो हो कि बाटो हो कि तँलाई?
जित्न नसकेर रुन्ची रुई ए रुँदै बस, बोल्न सक्दैन, पिल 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 आँसु झार्छे। काटे त काटे, तेरै बारीको काटे, के गर्छस् तैँले? यो घाँस काटेर के गर्छस्? खान्छस्?
त खा न, त खा चोर्नी, चोर्नी तै खा, तै खा चोर्नी।
खाने त वस्तुले त होला नि। तँ चाहिँ चोर्नी होस्। तैँले हाम्रो बारीको त्यो छेउबारीको मकै बिचबिचको तैँले चोरेर बोरामा हालेर राति नाम्लो लाएर लगिस् अरे, बुझिस्?
त जस्तो होइन क्या म, त जस्तो होइन।
अब कुरो पुऱ्याइहालेँ नि मैले, किनभने म त आफ्नो आँखाले नदेखिन्जेल गर्दिनँ भन्थेँ। यो चाहिँ अब यहाँ यसो डिलको घाँस काट्दा तैँले यति गरिस्, किनकि त्यो चोरेको तँलाई नाम लाउँछन् भनेर तैँले मलाई हतपत भनेकी होस्। यो कुरा मलाई थाहा छैन?
चोर्नी, चोर्नीले कता कति कुरा जानेको छ यो चोर्नी चोथाले।
थाहा छ नि। के को चोर्नी? के को चोर्नी?
योसित बोल्न सक्ने भए पो जिन्दगीमा आज
तैँ चोर्नी, तैँ चोर्नी, काटे काटे काटे। के गर्छस् तैँले?
कसैले जित्न नसकेकी दुनियाँ खाएर बसेकी गाउँ कैना भाकी 420 कि चोथाली कैना भाकी।
तैँले के गर्छस्? तँ धेरै मुख है, धेरै नकर है। तँ चोथाल्नी धेरै नबोल। तँ चोथाल्नी तैँ होस्, बुझिस्?
मलाई चोथाल्नी भन्छस्? तँलाई म कहाँ छोड्छु र?
के गर्छस् त?
त्यत्तिकै म छोड्दिनँ,
समात्छस्? समात त, लु लु समात, के गर्छस्? समात। तैँले मुन्टो यिनीहरू दिन्छु है फेरि, बेसी बोल्छस्।
मारिदिन्छु अहिले म तँलाई।
लु तँलाई त यही घाँस खुवाइदिने बुद्धि आउँछ होला हौ।
तँ हान, तँ खा, यता चोतालेसित बोलेर के साध्य लाग्छ र?
बुझ्यौ?
म घर गएर बुढोलाई भन्ने।
जित्न सकिनस् तेरो बुढा, जा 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 तेरो बुढालाई चोटोको पनि।
नलैजा मेरो डोको चोर्नी चोर्नी, सबै कुरा चोरेर पुगेन, डोको पनि चोर्छे।
ए मैले डोको ल्याएको छु, यसमा घाँस लिएर जान्छ नि। चुप, यहाँले जा
भन तँलाई म कहाँ छोड्छु र? तँलाई मैले के छोड्छु र?
जा तेरो डोको तँलाई म सके तँलाई काटिदिए
तँलाई कोही नभए कि अलक्षिनै चोर्नी, कोही नभए कि यो सात गाउँ खाएर आएकी रहेछ, यो सात गाउँ खाएर कोही नअटाएर काहीँ नटिकेर आएकी रहेछ यो।
तँलाई छिनो। तँ चाहिँ होस्, तँ चाहिँ अटाइनस्, बुझिस्? तँ अटाइनस् बरु, मलाई नभन्। के गर्छस्?
अरे पख न तँलाई, तेरो जिउ ठुलो छ भनेर मलाई हेप्छस् धेरै।
के गर्छस्? के गर्छस्? तेरा के हो गाई नभए के हो गाई नभए तँ चोर्नी होस्, रुन्ची त रुन्ची।
कोही नभए कि खालि चोर्नी, कोही नभए कि चोर्नी। म बुढालाई भनिदिन्छु के,
अँ केही गर्न सकिनस् अब बुढालाई भन्, बुढालाई भन्, मेरा पनि विदेशमा छन् बुढा, भनिदिन्छु। हरेक कुराको आरिस गरेर छिमेकी भएर हरेक कुराको डाहा गरेकी चाहिँ कतिले बुढालाई भनिदिन्छु।
भन्न त अर्काको
अरे एउटा मेरो बुढाले पैसा पठाएर एउटा घाँटीमा लगाएको पनि त्यसलाई आरिसै छ, एउटा कानमा लगायो भने नि आरिसै छ। कस्ता कस्ता छिमेकी बस्दा छन् यो संसारमा, के बोकिराखेको डोको? ल ल तेरो डोको जा।
चोर्नी कोही नभए कि खा क्या त दुनियाँको चोरेर खा।
तँ चोर्नी, तेरै सन्तान चोर, तै चोर्नी, बुझिस् नि मेरो कुरा? तेरो डोको ल जा जा, खाइस् तेरो डोको खाइस्।
भन तँलाई म कहाँ छोड्छु र तँलाई?
सकिनस् रुन्ची, पहिला भन्छु भन्दै हिँड्ছি। ठुक्क बुद्धि सके कि राम्रो कुरा गरेको अब तेरो पहिले सुन्छ, सुन्दैन तेरो पहिले सुन्दैन, बुझिस् नि मेरो कुरा?
तँ जस्तोसित को बोल्न सक्छ त? तँ जस्तो अलक्षिणैसित, चोथालेसित। रात परेको बेलामा मेरै बारीको घाँस काटेर मलाई नै सराप्ने पर्न तँलाई। त्यत्तिकै त मैले छोड्दै छोड्दिनँ तँलाई। तँलाई जसरी भए पनि चारजना मान्छे राखेर हुन्छ कि जसरी भए पनि मैले छोड्छ भने होलिस्। तेरो जिउ ठुलो भए पनि, तेरो जे जे भए पनि, तेरो कोही विदेशमा भए पनि म डराउँछु र म डराउँछु भने होली। चोर्नी चोथाले कोही नभए कि दुनियाँ संसारमा नअटाएर आएकी रहेछ। यस्ता पनि छिमेकी हुनी, यस्ता पनि सध्यारे हुनी। मैले कसैको अहिलेसम्म एक मुठी तिनीहरूको केही छुवाएको छैन।
अझै कराउँछस्, अझै कराउँछस्, तँलाई यही हाँसीले फेरि तेरो म के गर्छु थाहा होला नि।
चोर्नी चोर्दा चोर्दा जिताइ जितेर यस्तो गरे कि चोर्नीले
कराउँछस् तँलाई तेरो काट्ने हुँदै छैन, मैले काट्दा कराउँछस्, काट्छु, के गर्छस्? जा तेरो पोइला बोला कि तेरो जोइला बोला कि जसुकैलाई बोला।
कोही नभए कि चोथाले चोर्नी, कोही नभए कि अलक्षिनै चोर्नी। यो चोर्नीले त बस्न खान बस्न खान बस्न खान दिन, यसले त कहीँ गएर टिक्न पनि दिन्न यसले त।
होइन, साँझ हुँदै कहाँ हिँडेको तिमी चाहिँ बोल्दै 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 रुँदै?
हेर्नु त उहाँ चोर्नीले कस्तो गरेकी छ, त्यो चोर्नी कोही नभए छ नि त्यो।
अनि को चोर्नी? कसले के गर्यो? कसले
त्यो माथिल्लो गाउँकी के त त्यो सानेको बुढी कोही नभए कि चोर्नी अलक्षिनै।
के चोरी चाहिँ?
हाम्रो बारीको घाँस जति कसले चोर्छ? अस्ति नैदेखि मकै हराएको थियो नि माथि बारीको, डाले घाँस हरायो, अस्ति नै तोरी हरायो, के के हरायो।
अँ
अनि मैले कसले चोर्यो होला कसले चोर्यो होला भनेको त त्यो आज चाहिँ म साँझ साँझ पऱ्यो, अब चाहिँ जान्छु हेर्नलाई को रहेछ चोर भनेर आएको त मजासँगले घाँस काटिरहेको रहेछ त्यहाँ। अनि यो त बाँझो बारी हो, यस्तो जाबो यस्तो, यो त बाटो हो, तेरो के यो जग्गा भन्ने नै होइन, यस्तो बाँझोमा काट्दा पनि भनेर मेरै डोको खोजेर मलाई नै मार्न खोजेको थिएँ।
लु चुप लाग, लु भयो भयो भयो। अनि तिमीले चाहिँ त्यसको हँसिया खोसेर चाहिँ त्यसको त्यो हँसिया खोसेर हात काटिदिन सकिनौ? लु हिँड त, पेरो छ, दसैँ आयो, लैनो गाई छ, अनि पछि खुवाउला गाई ब्याएपछि भनेर साँचेर राखेको घाँस त हिँड त, कहाँ रहेछ त्यो?
सक्छु त मैले त्यसो त, यो दुनियाँले नसकेकोसित मैले सक्छु त।
लु हिँड त, त्यसको चाहिँ मैले जानेको छु।
म बुढालाई भनिदिन्छु भनेको थिएँ, भनिदे तेरो पहिला भने पनि डराउँदिनँ, मेरो पहिला नि फोन गरेर भनिदिन्छु विदेशमा भन्छ।
गाई ब्याउन लागेको छ, जर्सी गाई त्यत्रो 20 लिटर दुध दिने गाई, पर्सि ब्याएपछि खुवाउला भनेर राखेको घाँस त सबै यसले पो काटिसक्यो त्यो बन्सो घाँस जति।
सबै काटे कि जहाँ जहाँ कलिलो कलिलो भर्खर पलाएको छ।
अनि त्यत्रो गरुन्जेलसम्म के हेरेर बसिस् त? हँसिया ससिया खोसेर त्यसको मुखसुख च्यातिदिन सकिनस्? हिँड्न पनि
सक्छु त मैले त्योसित सक्छु मैले।
हेप्ने पनि एउटा सीमा हुन्छ नि।
त्योसित बोल्न सकोस् न, बोल्न सकोस् न,
एकजनाले मात्रै भए पनि यो गाउँको सबैले हेप्ने हेपेर बस्नुपर्ने।
कस्तो बल्ली छ त्यो। ल हेर्नु हिँडिरहेछ अहिलेसम्म पनि, देख्नुभयो नि? यसले केही राखेकी छैन यसले।
होइन बुहारी, तिमीलाई लाज लाग्दैन तिमीलाई अर्काको बारीमा आएर यसरी घाँस काट्नलाई?
मलाई आज दाइ हेर्नु, म एकछिन अलिकति हतार थियो, आउँदै थिएँ, अनि यहाँ यसो छेउछेउको घाँस काटेर लैजाऊँ के भयो त? छिमेकीकै हो, धेरै पनि लाने होइन, हतार परेको थियो भनेर आएको त। मकै चोरिस रे, हाम्रो बारीको खोर्सानी चोरिस रे, के भनेको थियो? के भन्न खोजेको मलाई?
होइन बुहारी, तिमीलाई पनि थाहा छ त, मेरो घरमा पनि ऊ सात बिहान भएको गाई छ, ब्याउनु आँटेको छ जर्सी गाई, त्यत्रो ज्यान भएको। मैले त यो त साँचेर राखेको वंशो घाँस हो। तिमीले एक वचन तिमीलाई पनि त चाहिएको रहेछ घाँस, आएर सोधेकी भए पनि त हुन्थ्यो। त्यसरी आएर साँझ आउँदै यत्रो अँधेरोमा आएर तिमीले काट्न लाज लागेन बुहारी? तिमीले त
के को लाज लाग्नु? यहाँ यसो घाँस थियो बाटोको छेउमा, तपाईँको बारी भए पनि के भएर थोरै काटेर लैजाऊँ भनेर हतार आएर पसेको मात्रै थिएँ। ए मलाई त बाह्र थरीको आरोप लाउने अरे।
ए बाबा सोधेको भए त हुन्थ्यो नि त, माग्दाखेरि संसार पाइन्छ भन्दैन नि त,
के सोध्नु पर्छ र छिमेकीको? होइन त, छिमेकीको आउँदाखेरि अलिकति हतार पऱ्यो, बाटो पऱ्यो, बाटोमा भएको चिज काटेर लैजाऊँ भन्दाखेरि कुन चाहिँ ठुलो पहाड थियो त त्यहाँनिर?
हतार पऱ्यो भन्दैमा।
अनि तिम्रो दिन्छौ क्या छिमेकी भनेर?
नगर, नगर, मलाई रिस उठिसक्यो तँदेखि अघिदेखि।
अहिलेसम्म तिम्रो दिएछौ, त्यस्तो गर्छ हेर्नु।
बुहारी तिमीलाई मैले सम्मान गरेर बोलिरहेको छु है, गाउँकी भए पनि मैले बुहारी मानेर गरेको छु।
मैले पनि सम्मान गरेको छु दाइ भनेर, मैले पनि दाइ भनेर सम्मानले बोलेको छु। यसले जस्तो व्यवहार गरेको त्यस्तै गरेको मैले।
तिमीले त भन्न मिल्दैन नि फेरि।
किन मिल्दैन? त्यसले मलाई बाह्र थरीको चोरको आरोप लाउने, बाह्र थरीको कुरा गर्ने।
के आधारले भन्छौ, के आधारले भन्छौ? अनि तिमी जो चोर उठेको ठुलो चोर गर्छ नि त, माथि माथि मकै हराएको,
के को चोर? के मेरो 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 बारीमा पनि मकै हरायो बिच बिचको, उसलाई मैले चोर लाउनु
तिम्रो मकै पाकेकै थिएन, हाम्रो मकै सुकेको मकै तिमीले भाँचेर एक डोको लगाएको मान्छेले देखेका रहेछन् त।
किन पाक्दैन? ए अघि बुढो लिएर आउँछु भन्दै थिएँ,
तिम्रो मकै कहीँ, तिम्रो तल्लो बारी माथिल्लो बारी कुनै ठाउँमा तिम्रो मकै पाएकै थिएन, सबै हरियो मकै थियो। अनि कसरी कहाँबाट त ल्याएको त तिमीले? त्यो तिमीले चोरेर लगेको होइन भने
के को चोर?
नकाट्ने मेरो रुख
बिचको चोरेको?
अझ ठुलो कुरा गर्छौ तिमी,
मर्ला त्यहाँ।
लु है,
अझ ठुलो कुरा गर्छौ
ओइ काट्दै काटिदिन्छस्। ऊ त्यति छ, ऊ त्यति छ, यो कोही नभएकी योसित त कसैले सक्दैन।
के भयो? के भयो? बुढो होइन, समाज सबै भेला पारे नि केही हुन्न।
तिमी त काहीँ नभएको चोथाले पो रहेछौ त। तिमी यस्तै छौ भन्ने मलाई अहिलेसम्म थाहा थिएन। तिमीलाई ठिक छ, तिमीले म अहिले मान्छे दुई चारजना भेला गरेर चाहिँ तिमीले के गर्न खोज्यौ, के गर्न खोज्यो कि म अहिले मान्छे भेला परेर गर्छु। अनि अहिले
त्यसकै घर लिएर आउने हो हामी त मान्छे।
ए अहिले बुढीले पोइलेर आउँछु भन्दै थिएँ, अनि के पोइला लिएर आएर के गर्न खोजेको?
लैजाऊ।
लु लु त के गर्नुहुन्छ? लु गर्नु, लु गर्नु, के गर्नुहुन्छ?
ओइ जेठाजुलाई छुन्छस्,
लु के जेठाजुलाई
तिमी हात लाउँछौ, हात लाउँछौ,
जेठाजुलाई छुन्छस्, नछो धेरै, नछो
के गर्नु, के गर्नुहुन्छ?
जाऊ
लु गर्नु, के गर्नुहुन्छ?
नछो,
पर जाऊ,
गर्नु यहाँ के गर्नुहुन्छ? लु गर्नु, के गर्नुहुन्छ?
बौलायो क्या हो तिमी, पर जाऊ।
बाउलाई होइन, यसलाई चाहिँ म मरिदिन्छु बरु, यसले मलाई अत्याचार गरेको छ क्या।
लु मार त कसरी मार्दिरहेछौ हेरौँ, मार त लु।
सकिँदैन बुढा। यसकै गरेर मान्छे लगेर समाज लगेर भेला पार्ने हो, पार्ने हो।
जा जा जा, कोही ल्याएर अगाडि नै सब समाज लिएर आइछ, दुनियाँ लिएर आइछ, मलाई केही खाँचो छैन, किनकि मैले नचाहिने गरेको छुइनँ। तैँले मलाई कतिवटा आरोप लाग्छ, त्यो आरोपको प्रुफ हुनुपर्छ।
अर्काको बारीको घाँस काटेर लगेर उसले दुध खाने भयो कि,
मैले राखेको घाँस काटेर के भयो?
आज अहिले भर्खर देखिरहेको छ तरकाबारीमा घाँस काटेर।
घाँस त काट्छु यी, अहिले नै काट्छु यी। यो घाँस बाटोमा छ होइन, पाखोमा छिमेकीको
अर्काको बारीको घाँस काटेर ऊ दुध खाएर दुध खाने भयो कि, डायरीमा दुध लगेर बेच्ने भयो कि, बाठी काहीँ नभए कि। चोथाले हिँड हिँड, म मान्छे भेला गर्छु अहिले, अहिले ठिक पारिदिन्छु म। हिँड्न लु घर,
ठिक पार्छु। बिचरा सकिन, कोही ल्याएर नि सकिन, अब समाज लाग्छ अरे।
लैजा लैजाऊ लैजाऊ बुहारी, कति कति लान मन लाग्छ लैजाऊ। त्यो अहिले तिम्रो घाँस घरबाट बोकाएर यहाँ मेरो आँगनमा ल्याउन सकिनेछु भने हेरौँला हेरौँला।
अनुहार पनि त्यही होला, त्यही नकामको भविष्यले बुढीको पछि लगाएर आउँछ, कुरा के हो बुझिँदैन। छिमेकी भएर एउटा हुन्छ नि, यति जाबो घाँस काट्यो भन्दैमा बुढाबुढी आएर यस्तो सङ्घर्ष गर्नुपर्छ यहाँ।
अनि तिमीले चाहिँ के हेरेर बस्यौ त? त्यत्रो लच्छार पत्थर पारुन्जेली हान्न सकिनौ, त्यसको टाउको साउको फुट्ने के नि?
त्यो चोथाले कम्की छे, त्यसलाई सक्छ कसैले जित्न? बोलेर सकोस् न, बलमा सकोस् न, तपाईँ पनि आउँदा सक्नुभयो के भने त्यसले?
लु हिँड,
कति छे त्यो, सक्ने भएदेखि मैले छोड्थेँ त त्यसलाई,
उसलाई त होइन तिमीलाई चाहिँ दोस्न मन लाग्छ म त। छोडा है त्यहाँ लाग्ला,
लागिहाल्छ नि तपाईँले त।
ल डोको पनि त्यहीँ राख लु। लु हिँड त, के के रहेछ कसो रहेछ। मान्छे एक दुईजना मान्छे जोडेर मैले यसलाई ठिक पार्नु
त्यो बन्चरो यसमा हालेर राख्नु, त्यत्तिकै त छोड्नै हुँदैन। यसले त हेप्नसम्म हेपिसकिने हामीलाई त यति गरेकी छ यसले।
त है, म टर्च बालिदिन्छु, अँधेरो भयो।
धन्न मैले त्यसलाई रङ्गी हात फेला पारेर मात्रै हो आज, नत्र भनेदेखि आफ्नै आँखाले देख्दा त यस्तो गर्छ, नदेखिकन भने भए कस्तो गर्थ्यो होला।
लु हिँड।
आउनु न आउनु।
होइन यो बुहारी पनि के भएको यो बुहारी कहिले के भन्छन्, कहिले के भन्छन्, कहिले त घाँस चोऱ्यो भन्छन्, कहिले मकै चोऱ्यो भन्छन्, कहिले के गर्यो भन्छन्, कहिले कोसँग भुत्ला भुत्ली पऱ्यो भन्छन्। भने कस्ता चाहिँ घरबाट आगिरहेछ यो, कस्ता चाहिँ घर छन् यसका बाबुआमा। म त छक्क पर्छु। अब यसलाई नपुग्दो के छ? घर यत्रो बनाएको छ, अरूको गाउँघरमा अरूको भन्दा राम्रो घर छ, राम्रो ठाउँमा छ, खेतीपाती छ, सबै कुरोको पर्याप्त छ। अनि यो घरमा चाहिँ चोर भित्र आएर मुसो हाले जस्तो भएछ। उसले भन्छ नि तेरो छोरीले यसो, बुहारीले यसो गरी, उसले भन्छ तिमीले यसो गरे। यहाँ गाउँमा चाहिँ नि बाटो हिँड्नु नहुने बनाइसके।
गनाउनु पनि कति गनाकी हो, पक्का लागेर आउँछ। अब मैले समाजको अगाडि मुख देखाइसक्नु भएन, मलाई त इज्जत बिज्जत सब खोलिसकेँ। के चाहिँ भन्नु यसलाई, मैले के चाहिँ गरेर सम्झाउनु? अब बिहान उठ्ने बुहारीको त स्वभाव हुन्छ नि, ज्यान हेर्दाखेरि बाघले खाइ नसक्ने छ, बेहोरा हेर्दाखेरि कुकुरले नचाट्ने खालको छ। यसलाई नसम्झाइ भएन, यसले न छोराको इज्जत राख्ने भई न म मेरै चाहिँ इज्जत राख्ने भई। यसलाई बोलाएर राम्रोसँग नसम्झाइ भएन, अति नै गरी गर्न पनि। ए बुहारी, बुहारी यहाँ बाहिर छ, बाहिर छ, तिमीसँग केही कुरा नगरी भएन क्या।
हजुर बुवा, के भयो?
गाउँघरतिर त एकदम नै नराम्रोसँगले प्रचार प्रसार भइरहेको छ। तिमीले चाहिँ नि गरेको के त भन्दा सबै चाहिँ नि घाँस चोर्ने, मकै चोर्ने, के गर्ने, कहिले कोसँग झगडा गर्ने, कहिले कोसँग झगडा गर्ने गर्न थाल्यो अरे। के हो कुरो?
अनि बुवा अर्काको कुरा सुन्ने कि घरमा के हो भनेर पहिला परिवारको कुरा सुन्ने हो त?
होइन, म आफूले पनि भित्री रूपले बुझिरहेको छु तिमी कसी रहेछौ, के छौ भन्ने कुरो मैले अरूलाई सुनाउनु मिल्दैन। तिमीले चोर्ने ल्याउने झगडा झाँटी गर्ने मै हुँ भन्ने गर्छु। बाबु आऊ, छोरो यहाँ, नाति आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ बस, यहाँ बाबु यहाँ बस है।
जाऊ बस बाबु।
अनि अब त्यसो गरेपछि समाजको अगाडि चाहिँ मुख देखाइसक्नु भएन। छोराको इज्जत कहाँ जान्छ, मेरो इज्जत कहाँ जान्छ, नातिको इज्जत कहाँ जान्छ, अनि यो सबैको इज्जत तिमी एक्लैले खाइदिन खोज्दैछौ नि त, के हो कुरो?
बुवा हजुरले घर परिवारमा जब मलाई नै विश्वास गर्नुहुन्न, आफ्नो परिवारलाई विश्वास गर्नुहुन्न, अरूको कुरा सुन्नुहुन्छ भने मैले तपाईँलाई भन्नु नै के छ र? कुरा के हो त तथ्य नबुझिकन चाहिँ तपाईँले मलाई यसरी आरोप लाउन मिल्छ परिवारमा?
तिमीलाई मैले राम्रो सम्झना भनेर यहाँ ल्याएको बोलाएको। अब तिमीलाई मैले सबै बुझाएको छु भित्री रूपले, म बाहिर पो देखाउँदिनँ त। उसले यसो गर्यो, उसले यसो गरेको भनेको भरेर मात्रै होइन, तिमी सासु हुँदाखेरि पनि दुध ततायो, दुध जमायो, तर एउटै हुँदैन थियो, तर झिकेर खान्थ्यौ। त्यो मैले याद गरेको छु नि। अब यो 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 यो
बुवा हजुरले कहाँ कहाँका कुरा निकालेर अर्का गाउँका छिमेकीका कुरा सुनेर आएर यहाँ मलाई नचाहिने कुरा नगर्नु है, रिस उठिसक्यो मलाई।
नचाहिने कुरा राम्रो कुरा गर्दाखेरि जसले फटाइ गरेको छ त्यसलाई रिस उठ्छ हो।
चाहिने कुरा गर्नु। अँ राम्रो कुरा गर्नुभयो नि।
नभए हामीलाई भनौँ न, हामी किन रिसाउँछौँ? हामीले चोर्दैमा पनि चोरे पनि छैन। यो मेरो नाति
दुनियाँ काम छैन, बिहानदेखि गाउँ लखर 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 हिँड्नु। अब म छोरासँग कुरा गर्छु अनि त्यस पछाडि तपाईँसँग मेरो कुरा हुन्छ।
होस् न, छोरो मेरै हो,
गाउँका कुरा सुनेर चाहिँ यहाँ आएर बुहारीलाई चोरको आरोप लाउनुहुन्छ। तपाईँले के भन्न खोज्नुभएको? मलाई चोर्नी भन्न खोज्नुभएको?
छोरो चोर्नीलाई चोर्नी नै भन्छु,
अहिलेसम्म चुप लागेको त ससुराको इज्जतको लागि हो।
पर्दैन।
मुखमा जे आए त्यही बोल्नुहुन्छ।
इज्जत इज्जत तिम्रो
त्यही गाउँमा गएर बस्नु न त खुरुक्कै, जानु त्यही गाउँमा गएर बस्नु।
इज्जत भनेकै मेरो इज्जत हुनु पर्ने।
अहिले भरे छोरासँग कुरा गर्छु अनि त्यस पछाडि तपाईँसँग कुरा हुन्छ मेरो।
गर गर गर, फटाइ गर्न पाइँदैन।
जानु जानु कसले पाल्छन् त्यही जानु, कहाँ कहाँ कुरा सुनाउनु भएको छ।
जहिल्यै जहिल्यै चाहिँ गाउँघरमा हिँडिसक्नु हुँदैन, मुख छोपेर हिँड्नुपर्ने
अँ छोप्नु नि त मुख छोपेर हिँड्नु। हिँड बाबु, होमवर्क गर्नु छ, यस्तै थाङ्ने कुरा नसुन। काम नपाएर दुनियाँभर भएका नभएका कुरा सुन्दै आएर कुरा गर्नुहुन्छ तपाईँ।
कस्तो चाहिँ परिवार भयो?
जानु गएर बस्नु।
मलाई थाहा छ कहाँ बस्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरो मलाई थाहा छ।
यहाँ पनि कुन दिन आइपुग्छ यो घाँस काट्नलाई।
आउनु आउनु, फेरि अर्को ठाउँमा चोर्नलाई कहाँ पुगिसक्छ, त्यसको त भरै छैन।
ओहो,
मैले हिजो बेलुकै जाम भने त हो नि, मान्नुहुन्न।
यो घाँस सास होइन, यो सबै यो घाँस निकालेर खेताला एक दुईवटा लगाएर चाहिँ यहाँ सुन्तला यही काफलहरू रोपिदिनुपर्छ है क्या हो?
अब घाँस त राखेको छैनन्, सुन्तला लायो भने राख्छन् जस्तै छन्।
यहाँ एउटा गोठ बनाएर
कुरेर बस्ने अनि रातभर
गोठमा मान्छे राखिदिनुपर्छ बरु।
हो। यस्ता चोर छिमेकी, यस्ता आफ्नै सध्यारे चोर भएपछि के गर्ने? छिटो गरौँ न क्या लऱ्याङ लोड्नु, त्यो त कहाँ उम्किन्छ अहिले। मैले हिजो बेलुकै जाम भनेको हेर्न फेरि ल यता र उता हिँडिरहनु।
बेलुकै गएर चाहिँ अनि कुन
धन्न यहाँसम्म काट्न आइपुगेछ। माथिल्लो खरबारीको त एउटा जात पनि छैन, सबै चोरिसक्यो।
त अब्जसी छे, त्यसको पोही पनि विदेशमा। यसरी आएका थिए राति हुँदी मलाई घरैमा कुट्नलाई भनेर पोल सार्ने होला, फेरि पोहीलाई उहाँ पोही पनि त्यसै झन्का छ।
आ त्यसको पहिला फोन गर्छु भनेर थिएँ, फोन गर भनेर भनिदिने हो। त्यसको ससुरा छन् नि, मलाई ससुराको अगाडि कुरा गर्न मन लाग्यो क्या।
ए ससुरलाई त टिपेर फ्याँकिन्छ, डाकैले खान्छ त्यसले। मसँग हिजो कसै गरी ठाडठाडै झम्टेर आएको होइन मलाई पनि।
त्यही झम्टेर आई भन्यो, सह्यो, यसले यस्तो गर्छ भन्यो, म पनि नसकेर रुँदै गएँ नि। त्यही भएर त हेपेँ कि हो।
बेलुकै गएको भए त कति थोकको आरोप लाउँथे।
अनि यसो राति फोन गरेर भए पनि गाउँको अलि ठुला ठालु मान्छेहरूलाई भन्नु पर्दैन भनेको। हामी मात्रै जा अलिकति मान्छेहरू त लान पर्ने हो क्या, लान त
त्यस्ताको आफ्नो घाँसै मात्रै लाउनु नि, विकासे घाँसहरू आफ्नो बारीमा चाहिँ, अर्काको बारीमा चोर्न जाने, आफ्नो जति चाहिँ सबै बाली लाली लाएर गर्ने। म त नजाउँ भनेको के, त्यस्तोसँग बोलेर साध्यै पनि हुँदैन, किन जानु पर्यो।
किन जान पर्यो? अनि घाँस मात्रै चोरेको कुरो छ र यहाँ भने मकै ठुल्ठुलो घोगा जति सबै चोर्या छे, ए दाउरा त्यत्तिकै चोर्या छे, के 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 त्यो पराल हुने बेला अस्ति के त कुन्योबाट थुतेर लग्यो कि बिर्सिनु भयो?
त्यसका हात कोरले झर्न नसकेको, आफू यति दुःख गरेर आज कि भोलि छ गाई ब्याउन आँटेको, सात बिहान भएको साँचेर राखेको घाँस सबै नजिकैको त सबै लगेछ लान पनि।
त्यो रुखको डाले घाँस पनि चोरेकै छे होइन।
के गर्नु।
कहाँबाट आइपुग्यो यो? काहीँ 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 नटार यस्तो चाहिँ मान्छे चाहिँ हाम्रो गाउँमा थिएन। मैले त सुने पनि छैन होला जस्तो लाग्छ अहिलेसम्म त यस्तो मान्छे हुन्छन् भनेर त।
उता कहाँ पो भन्दै तिनीहरू त बसेको ठाउँ पनि पहिले त्यहाँबाट सरेका अरे त, यता त्यहाँबाट बाढी पहिरोले पख
त्यसरी सरे होइन, त्यो चोर्नी भएर लहटे होला नि क्या, गाउँमा बस्न नदिए होला
म तान्छु।
मान्छे बटुलेर। म त त्यसलाई त गाउँैबाट निकालिदिन मन लागिरहेको छ।
हेर यता पनि काटेको हो क्या, होइन रहेछ, होइन। म अब यो घाँस सबै एकचोटि यो काटिसकेर म बिरुवै रोपिदिन्छु, सुन्तलाहरू त्यस्तै के के भयो पर्दैन।
अब त त्यसलाई चाहिँ एउटा छिनो फानो लाएर टुङ्गो लाएर त्यसलाई कि गाउँ निकाला गरिदिने हो त्यो चोर्नीलाई, कि अबदेखि म चोर्दै चोर्दिनँ कसैको पनि भनेर मान्छे भेला गरेर कसरी हुन्छ त्यसलाई चाहिँ त्यो कान समातेर अब कहिल्यै चोर्दिनँ यस्तो गर्दिनँ भनेर कागज गराएर अनि माफ मगाएर त्यस्तो गऱ्यो भने चाहिँ जेल आइरी भयो।
माफ मगाएर उठबस गरेर लगाएर गर्नु, अलिकति सतर्क हुन्छ कि
नत्र भनेदेखि बारीको मकै जब त चोरीले सुन्तला राख्छ होला, सुन्तला लाउँछु, आँप लाउँछु, लिची लाउँछु, लाउनु न,
दही मही खान मन लाग्नेले
चोर्नीलाई सजिलो हुन्छ।
घाँस पनि लाउनु पर्छ नि बारीमा। अर्काको चोरो लगो, गाईलाई पोसो अनि दुध खायो। जुका लागेन हौ तिमीलाई हेर हेर।
ए मन्दिर सफा गर्न आउनुभएछ बिहानै, ल ल गर्नुहोस्। मेरो त सबै घाँस चोरेर बाबै केही नराखेर म त
अब यो एक दिन अब सबै यो गाउँलेलाई भनेर पनि यो मन्दिरको सबै साफसुग्घरहरू यसो उसो वरिपरि या फुलहरू बिरुवा रोपेर यसो गार्डन जस्तो पनि बनाउनु पर्छ। अब दसैँ तिहारहरू आउँछ, तिजहरू आउँछ, छोरीचेलीहरू गाउँको यसो नाच्ने डुल्ने हुन्छ, बनाउनु पर्दैन।
आउनु नआउनु बनाउने हो। हो त नि हिँड्नु अब दसैँमा, दसैँ आउने बेला सब
पखानु नआत्यो, उहाँ सबै उहाँ दुध पुऱ्याउन गएको छन् डायरीतिर। अहिले मान्छे पनि त आउनु पऱ्यो, हामी मात्रै लिन्ठिङ गरेर के गर्नु त्यहाँ?
त्यसलाई त अलिक छेक्दै गर्नु पऱ्यो नि त, भाग्नै नि सक्छ चोर।
जान्न, कहीँ पनि जान्न। त्यसलाई 10 महिना 1 महिना पनि छैन तिनीहरू आउँछन् भनेर। त्यहाँ हिजै मैले कुरा सकिसकेँ, मैले मिलाइसकेँ भन्ने त्यसको आत्मामा छ, त्यसलाई सोचेकी पनि छैन। बुढोभित्र भर्खर उठ्थै होला नि, त्यसको भरिसक्दा पनि दुध पुऱ्याउन गयो होला।
त्यसको बानी नै हिजो रात परेको बेला त्यो त बिहान र बेलुका हो क्या चोर्न जाने उसको, त्यो छक्कल पारेर यतिखेर चाहिँ कोही भेटिँदैन। चोर्नी जाने मौका छोप्ने मान्छेको के भर, भर्खर बिहानै छ।
त्यति गरेर पनि त्यसले
अन्त भाग्न भन्दा पनि चोर्नै जान्छ क्या त्यो त।
चोर्ने बानी छोड्दिनँ, लागेको बानी कसैले छोड्छ? जसरी भए पनि आफ्नो साँचेर अर्काकै मासु भन्ने त हुन्छ नि। यस्तो भएर छ खै गाउँलेलाई पनि कसैलाई पनि तातो लाग्दैन, बाटोघाटो यस्तै छ। यो सबै उखलेर सबै उतो गरेर फाँडफुँड अलिक राम्रो पार्नुपर्छ नि। यो लिन्ठिङ यो रोपेर मात्रै हुन्छ, स्याहार पनि त गर्नु पऱ्यो नि। यस्तो
यस्तै हो यस्तै हो, चोर मात्रै बसेको ठाउँमा के गर्ने हो र? फेरि हुन त त्यहाँ गरिराख्ने के कुरा गर्न हुँदैन, गर्दैछन् त नि। अनि हामी पनि अहिले आएर त्यो काम सिद्धिएपछि बरु सघाइदिउँला यतातिर आएर, पहिला आफ्नो कामको टुङ्गो लाउनु पऱ्यो। मलाई त रातैभरि निन्द्रा लागेन नि, हिजो त्यसले गरे देख्दा त यति रिस उठिया छ कि हेर्नु, मलाई त कहिले उज्यालो होला। म मात्रै मैले भनेर हुन्थ्यो भने हिजो बेलुका आउँथेँ। गाउँका मान्छेहरू पनि त्यो देख्दा ए त्यससित बोल्न सक्ने होइन किन जानु भनेर कोही पनि आउँदैनन् होला। के को हामीले बोलाएर आउँछन् र जो बोल्न सक्छ उसकै पछि लाग्ने हो क्या, जो पनि सोझो साझाको को पछि लाग्छ र?
हो, त्यो चाहिँ राक्षसनी रहेछ हो त्यो त्यो गैरी खेतलाई हेर न पोहोर त्यो सिमानाको बारेमा कति सानो गरी फरुवाले हानेर खप्लकै छटाका हान्ने पारिदिछ, त्यति डर लाग्दैछ ज्याद्री। अनि किन जान्छौ नजाउँ भनेर भनेको तिम्रो फेरि लिने ढिप्पी अबदेखि आउँदिनँ होला नि त, अबदेखि आयो भने म गर्छु। अनि
अबदेखि कति सहने भने खालि मैले झन् अस्ति नै पराल चोर्दादेखिको, अस्ति नै मकै हराउँदादेखिको कति कुरा छ कति कुरा छ, अनि खालि पछि गरौँला पछि गरौँला भन्दा भन्दा भ्याउने बेला भइसक्यो चोरेर सबै।
त्यो अलिकति काम थियो मेरो त्यहाँ, बरु त्यहीँ पुगेर आऊ, म जान्न।
खालि त्यही भन्नुहुन्छ क्या, खालि त्यही। तपाईँको यही बानीले गर्दा अस्ति नै मैले भने बेला गरे भएदेखि यतिखेर त्यो तह लागिसक्थ्यो होला।
लैजाओस् न लैजाओस्, एक डोको घाँस लग्यो होला लैजाओस्।
ओह, एक डोको घाँसकै कुरा छ, झन् कति थोक हरायो भनिरहेको छु क्या।
मकै त त्यसले चोरी नै होला, अब किन चोर्थ्यो होला? राम्रो सुकेर भाँच्ने बेला हुँदा उसको भर्खरै सुत्ला चेप्दै थियो, किन लान्थ्यो त, लगिन होला मकैहरू त।
लान्न लाँदिनँ क्या, केही पनि लाँदिनँ। हिजो त्यस्तो विधि गरिरहेको थिएँ, आफ्नै हात रङ्गे हात भेट्दा पनि अझ पनि विश्वासै नलाग्ने के हो त भने। सियो चोर्नीले फाली चोर्छ, फाली चोर्नीले घर फोर्छ भन्ने थाहा छैन, घाँस चोर्नीले मकै चोर्दैन। अस्ति नै मकै हराएको थियो, त्यस भए कसले चोर्यो त?
कति चाहिँ लोभ लागेको त्यसलाई, कति चाहिँ लोभ लागेको। यस्तो रोड साइडमा घर छ, त्यहाँबाट फेरि भएन एक तला भने बिल्डिङ बनाएकी छे। बुढाले जे जति भए पनि विदेशबाट पैसा रुपियाँ पठाइरहेको होला, र पनि कति चाहिँ लोभ लागेको, कति चाहिँ सम्पत्ति थुपार्न मन लागेको हो। मर्दा पनि छातीमै राखेर लान्छ कि क्या हो सबै सम्पत्ति जति। लु जाऊ तिमी, म जान्न।
खालि त्यही खालि त्यही हो। म त झन् खालि तपाईँले गर्दाखेरि हो, यति साह्रै मलाई हेपेका चाहिँ तपाईँको व्यवहारले हो।
त्यसको अनुहार पनि हेर्न मन छैन मलाई, अनुहार पनि हेर्न मन छैन के मलाई।
त्यसलाई हेर्न जाने हो र कुरा गर्न पो जान लाग्यो त।
लु हिँड, लु हिँड, म अहिले तिमीलाई एक्लै पठाउँ भने पनि ती
हेर्न मन नलागे उतापट्टि फर्केर बोल्नु होला नि त तपाईँ, म बोल्छु नि त त्यहाँ गएपछि।
एक्लै गयो भने पनि अहिले कुटेर
खालि हेर्न मन छैन, हेर्न मन छैन। मलाई चाहिँ के त्यसको अनुहार हेर्नलाई, त्यसको माया लागेर त्यसलाई देख्न मन लागेर जान लाग्यो र कुरा गर्न पो जान लाग्यो त।
लु आऊ अलिक छिटो, लु आऊ ल। त्यो एउटै काममा अल्झिएर मलाई पनि साध्य छैन काम।
तपाईँले गर्दाखेरि हो क्या हेपेका दुनियाँले। त्यहाँ गएर फेरि हतार हतार जाम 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 जाम, कुरै नसिद्धिकन फेरि ल ल हतार भयो भन्ने त होइन नि फेरि। अलि राम्ररी आज त टुङ्गो लाउनु पर्छ। अब त तपाईँ त या छोडिदिउँ छोडिदिउँ, होइन रहेछ होइन रहेछ।
त्यसले अब त्यत्रो समाजको बिचमा कति बेइज्जत गर्ने हो,
अब कोही आउँछन् कि आउँदैनन्, बोलाउनु त बोला, सबैजना नआउन पनि सक्छन्, आउँछन् भन्ने के थाहा छ र समाज पनि।
त्यसको पो इज्जत, त्यसको पो इज्जत छैन त, हाम्रो त इज्जत छ। आकाशतिर फर्क्यो र थुक्यो भने आफै अनुहार लाग्छ भन्छन्, त्यस्तोलाई गुलाई नकोट्याउनु भन्छन्, गनाउँछ भन्छन्, त्यस्तै जानु मन छैन। लु हिँड, लु अलिक छिटो।
मैले जानेछु त्यसलाई।
ए बुवा त बाहिरै बसिरहनु भएको रहेछ,
ए म बाहिरै छु त बाबु, कता आइस जेठा?
कता हिँड्नु र उहाँ कति कामहरू बिताएर आएको, बस यतातिर। होइन एउटा कुरो नगरी भएन र आएको बुवा, अति नै अति नै भएकोले गर्दा धेरै सहेँ मैले, धेरै नै सहेँ।
के यता बस,
बुहारी कता गइन्?
बुहारी भित्रै छ, खाना बनाउँदैछ।
बुहारीले त कहिले दाउरा लगेकी छिन् काटेर, त्यो बिरुवा रोपेको त्यस्तै काटेर लगेकी छिन्, कहिले अब मकै बारीमै हुँदैन, आधी घरै मकै छैन, कहिले घाँस काटेर नै मेरो गाई पनि उहाँ साँझ बिहान भएर आजकै भोलि भएर ब्याउन आँटिरहेछ, त्यसैले लागि भनेर राखेको घाँस जहाँ जहाँ अलिक बन्सो राम्रो घाँस छ त्यहीँ गएर झ्याम झ्याम काटेर त्यसो गर्छिन्। बुवा यो त अति नै भयो, अति नै भयो। यही कारणले गर्दाखेरि चाहिँ नि म यो कुरा छिनोफानो गर्नु पऱ्यो भनेर म आएको बुवा।
होइन
के भन्नुहुन्छ?
छिनोफानो भन्न के भने मेरो त तेरो कुरै बुझ्दिनँ म।
कि मैले समाजै भेला पार्नुपर्ने हो कि मैले समाजै भेला पार्नुपर्ने हो कि तपाईँले भन्दा सम्झाउँदा लाग्छ भनेदेखि यो कुरो यतिकै छापछोप पारौँ।
हँ होइन, मेरी बुहारीले चोरी भन्न आएको कि के भन्न आएको त?
यता बस न, अलि सजिलो गऱ्यौ यहाँ।
हँ के भन्न आएको?
त्यही त, त्यही तपाईँको बुहारीले त्यस्तो त्यस्तो काम गरिदिरहेछिन्। अब ए हेर्न हिजो त झन् यसैले देखि भन् त के के अरे।
मैले त रङ्गे हात भेटेँ हो बुवा हिजो त। मेरो बारीमा उतापट्टि बारीमा सबै घाँस त मजासँगले साँझ पर्न लाग्यो होला, मेसो लाएर काटिरहेको रहेछ। माथिल्लो बारीको खरबारीको पनि सबै घाँस चोरे हराएको छ मेरो।
लु सुन्नु,
होइन
हिजो त मैले रङ्गे हात भेटेर मैले नदेखुन्जेलसम्म त कसले चोरे कसले
तिमीहरू बुढाबुढी नै भएर मेरी बुहारीलाई आरोप लाउन आएका हो कि के हो कुरो?
बुहारीलाई सोधेर भनिहाल्छु नि मैले, नभेटिकन आउँछु म बुवा।
यहाँ ल्याउनु कहाँ छन्? उता दुध पुऱ्याउन गइन् कि यहीँ घरमै छन् कि
हजुर जस्तो मान्छेसित झुट्टो कुरा बोल्न आउँछु म।
दुध पुर्याएर आइसक्यो भित्र, भित्रबाट आइसक्यो।
आइसक्यो? लु बोलाउनु त यहाँ कहाँ छन्, उनीहरूको अगाडि राखेर कुरा गर्दैछौँ हामी।
होइन यसरी चाहिँ आरोप नलाउ न, होइन त्यसरी भन्दा खोइ सुनेको यो तिमीहरूकै मकै हो यो?
ए कसको त?
मान्छेले गाईको दुध त आफ्नो र अर्काको चिन्छन्, मैले त मकै घोगा देखेर अघि नैदेखि चिनिसकेको छु।
हाम्रो सबै
पहिला कुरा गर्ने हो, बोलाउनुहोस् बुहारीलाई।
हाइब्रिड मकै रोपेको यता घोका छन्।
आज त म छोड्दिनँ।
तपाईँहरूको मकै पनि त पाएको थिएन नि त अहिलेसम्म।
पाएका छैन
भर्खर अब खाने बेला भयो होला। हाम्रो त उतिखेर मकै सुकिवरी भाँचिसकेको।
हामीले दोहोऱ्याउँदाखेरि उनीहरूको एक कोरिया
भयो।
अनि कहाँबाट ल्याइन् त यो मकै?
थिएन मकै गोड्नलाई, मलाई थाहा छैन र मैले चिनिसकेँ।
तपाईँलाई त थाहा छैन, ल निर्दोष हुनुहुन्छ।
आज त म दुधको दुध पानीको पानी छुट्याएर जाने हो, तपाईँले नै छुट्याइदिनु पर्छ। हजुर जस्तो मान्छेले नगर्दै कसले गर्छ त? बोलाउनुहोस्, आज म कुरा गर्नलाई आएको हो, यत्तिकै आएको होइन।
ए बुहारी, बुहारी, बुहारी,
भित्र छेकी छिन नि बा, चोर्न गइसक्यो अहिले पनि। लुकेर बसे हो कि नसुने हो कि ससुराले बोलाउँदा पनि नबोल्ने।
बुहारी, ए बुहारी,
हजुर बुवा के भयो?
यो बाहिर आऊ, बाहिर आऊ, बाहिर आऊ।
किन के भयो फेरि?
ऊ के हो कुरो?
ए नमस्ते झगडियाका बुढाबुढीहरूलाई। के भयो?
तिम्रो नमस्ते लिन आएको होइन।
के
अब
के लिन आउनुभएको त?
गरे,
मकै लिन आउनुभएको लिएर जानु।
के हो, बुवालाई भनिदिइसकेको छु सबै कुरा।
लु यो मकै लिनु।
त्यो त लगिहाल्छु नि, किन नलाने त मेरो बारीको?
के गरे यस्तो?
लानै छ नि, यहाँ पहिला कुरा गरौँ न। कुरो
लाने
गर्नु नि गर्नु, के कुरा गर्ने हो?
होइन, हामी यो मकै लिन आएको, पुऱ्याइदिनु पर्छ तिमीले यो मकै
कहाँ
होइन, यो गरे
जहाँबाट
मेरो घरमा।
के हो?
यहाँ नाम लेखेको छ तपाईँको मकै भनेर?
लेखे जस्तै हो।
तपाईँहरूले हेपेर बोलेको के हो कुरा चाहिँ मैले केही बुझिनँ।
मकै लाउने बेला अल्छिनी मैले दोहोऱ्याएर गर्दाखेरि एक करो खनेको थिइनँ, मकैको बोट उहाँ हरियै छ बारीमा, अर्का बारीको हाइब्रिड मकै ल्याएर भाँचेर घरमा राखेर त मैले हिजो भनेको थिएँ नि मेरो मकै हरा, अहिले आएर त देखिसकेँ।
ए यो मकैमा नाम छ हो, छिमेकीको नाम भनेर लेखेको छ हो यहाँ।
देखियो। होइन, कहाँबाट ल्यायो?
होइन
हेर्नु बुवा, हिजो त्यहाँ बारीमा घाँस काट्दा काट्दै भेटेको, मलाई पहिला जगल्ट्याएर फालिदिएर मेरो डोको हँसी सबै फालिदिएर अनि त्यहाँबाट उहाँ आउनुभयो। त्यहाँबाट आएपछि पनि जेठाजुलाई पनि यसरी कुम ठेलेर छुन हुँदैन भन्दा पनि यस्तो गरी गरिकन बारीमा कस्तो गरे कि हामीलाई हिजो।
मलाई नै कुट्न खोजेको, सोध्नु अगाडि होइन भने
ए जुन जेठाजुले चाहिँ बुहारीको इज्जत गर्दैन त्यसलाई चाहिँ यसो छुँदा पनि त्यत्रो पहाड टुटो, त्यत्रो चोर लाउँदाखेरि चाहिँ केही भएन मलाई।
मैले के इज्जत राख्नु पर्ने?
होइन, ए बुहारी, मुख मुखै नलाग न, मुखै नलाग। तिम्रो बानी मलाई अलिअलि थाहा छ, कुरो बुझ्यौ?
तपाईँ चाहिँ मेरो घरको परिवार हो कि यिनीहरू सन्तानको परिवार हो?
योसित त हामी बोल्न सक्दैन, बुवाले गरिदिनु कुरो।
इमान्दारी मान्छे जोसुकैको सन्तान जोसुकैको उसँग मिल्न सक्छ। बेमानी हामी होइनौँ, इमान छ र मात्रै यिनीहरू आएका छन्, बुझ्यौ? नभए तिमीलाई हिजै चाहिँ लान्थे, राति नै मिटिङ गरेको।
कहाँ मैले के गरेको छु के गरेको छु भनेर मलाई थाहा हुन्छ कि तपाईँलाई थाहा हुन्छ?
के गरे? मेरो बारीको मकै पाकेको छैन, कसरी ल्याइस् त तैँले बुहारी?
कहाँबाट ल्याएको हो त?
तपाईँले रोप्नुभएको छ त्यहाँ गएर मकै?
कसको घरबाट ल्याएको त? कसको घरबाट ल्याएको त?
म त नि हिजो तिमी घुम्न गएँ।
मेरै हो, मेरै हो। तिमीहरूको नाम लेखेको छ यहाँ मकै भनेर।
तिमीहरूको सबै भाँच्ने बेलै भएको छैन, मकै कहाँबाट ल्यायो त?
किन भएको छैन?
ल देखाउ त कहाँ भाँच्न बेला भएको छ?
ठाउँ जहाँ छ भाँचेको त्यहीँ छ। एउटा के हिजो गएर बाटोमा यसो मैले अन्त घाँस काटेको मात्रै के थिएँ ढिलो
यस्तो जिता हेर त, यस्तो जिता होइन। दुई चारजना
अति भयो,
भएर हतारको लागि
मान्छे नराखी हुँदैन, यो सकिँदैन यीसँग।
अति भयो।
50जना राखे पनि केही हुन्न, हुने केहीवाला छैन।
प्रमाण तिमीले कहाँको भाँचेको, कहाँ तिम्रो बारीमा कहाँ मकै पाएको छ, लिएर हिँड, हिँड हामीलाई लिएर हिँड त, अनि त्यहीँबाट छुट्टिन्छ कुरो।
किन जानु म बारीमा? मेरो यहाँ घरमा मकै छ। अझै मकै के
कहाँ मकै पाएको छ तिम्रो बारीमा, कहाँ छ पाकेको मकै?
किन मेरो बारीमा जानुपर्छ? बारीमा गएर मकैको घोगा देखाउनुपर्छ, यहाँ नाम लेखेर मेरो छिमेकीको मकै भनेर ल्याइछ र
अनि नसक्नेले किन अनि झुट बोल्ने त? नसक्ने मान्छेले प्रमाण देखाउनु परेन?
के को प्रमाण देखाउनु पर्यो?
होइन, चुप लाग्यो क्या बुहारी? जे भए पनि जेठाजु हो, जेठाजुलाई जे पायो त्यही भन्ने, मुख छाड्ने। हाम्रो त इज्जत छ, हामीलाई त गाउँघरका सबैले मान्छन्। के गरेको यो तिमीले?
ए तपाईँले त्यो देख्नुभयो होइन? हिजो म बारीमा घाँस काट्न जाँदाखेरि यत्रो घोचा लिएर बुढाबुढीले झन्डै मारे बन्चरो पनि थियो त्यहाँनिर।
देखेँ
तपाईँले देख्नुभयो त्यो कुरा? बुहारीलाई के भएको छ बुझ्नु भएको छ तपाईँले?
भन्नु पऱ्यो नि त, आएर मलाई यसो भयो, मलाई फलानु जेठाजुले यसो गरो भनेर भन्नु नि।
भयो भन्नुलाई त बेलुका राति भइसकेको थियो। म राति यसो त्यो के अरे गाईलाई घाँस काट्नु पऱ्यो, भैँसीलाई थोरै भए पनि त्यहाँ नजिकै के भयो त? त्यो दुई मुठी घाँस काट्दाखेरि मैले भरे लास्टमा म मकै चोर भएँ, भटमास चोर भएँ।
चोरे र चोरे भने त नभए भन्छन् मलाई चोर भनेको छन् आजसम्म।
मेरो त पराल पनि चोरे हो अस्ति नै।
नगर है तिमी धेरै।
ल सुन्नु त भा, के भन्दैछन् बुहारीले? म कस्तो खालको मान्छे हो तपाईँलाई थाहा छैन र?
किन थाहा नहुनु, यहीँ जन्मिएछ त।
म जङ्गल गएको थिएँ घोचा काट्न भनेर, बन्चरो कँदौली लगाएर लिएर आउँदै थिएँ। उयो रुँदै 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 आउँदै थिइन् र के भयो भनेर आउँदाखेरि त भरे त ऊ घाँस काटेर दुनियाँ लुछालुछ परिरहेको रहेछ। अनि त्यही भनेर आरोप लाउँदैछिन्। हेर्नु त, म त्यस्तो गर्छु र त कहिले?
खोइ अब अहिलेसम्म तिम्रो केटा
एउटा धर्म राखेर धर्म साँचेर पनि कुरा गर्नु पऱ्यो नि त, भोलिको दिन पनि त सम्झिनु पऱ्यो नि। कुन मुखले बोल्न सकेको यी बुहारीले?
कुन मुखले बोल्नु? यही मुखले बोलेको। तपाईँकी बुढीको कुन मुखले बोलेको थियो हिजो देख्नु भएन?
कति चाहिँ छुचोपना देखाएको त्यतिखेर।
लुच्छा र फाँडा गरेर बुढोलाई उहाँ बोलाएर ल्याएर यत्रो घोचाले उहाँ बन्चराले हामीलाई जस्तो गर्नुभयो हिजो, देख्नु भयो नि त्यतिखेर?
कस्तो गर्नु
बुढीको गल्ती छ कि छैन भनेर। नाथे एउटा मकै आफ्नो बारीको मकै ल्याउँदाखेरि पनि मेरो माइतीले दिएको जग्गा त्यहाँ थियो, त्यो जग्गाको ल्याएको। यी बाबुलाई के थाहा छ र?
भने तेरो माइतीको जग्गा चाहिँ के ढाकीमा बोकेर ल्याएकी थिइस्?
ल्याएको थियो र अनि के को बस्नु?
बुवा यता बस्नु, यता बस्नु, तपाईँलाई गाह्रो पनि भयो होला।
बाबुलाई उचालेर दुईजना बुढाबुढी भएर सल्लाह गरेर बाबु उचालेर लिएर आउनु।
ओइ ओइ हात लाउँछस्
छोपेर गएर त्यहाँनिर एउटा जाबो घाँस र यो मकैको न्युमा बाला उचालेर बाबुका कारण खाना दियो होला नि, मक्ख पारिदियो होला नि, अनि बुहारीको उल्टै बेद गर्न आउनुभएको यहाँनिर। म त यसलाई त हिजो यस्तो बेहोरा गर्छ नि, अहिले पनि
फेरि फेरि
हेर्नु बुवा, त्यो हाम्रो त्यो कटुसको बोटनिर छ नि, त्यो चाहिँ अब के यो चाहिँ अब बाँझो जग्गा हो, सार्वजनिक जग्गा हो, यस्तोमा घाँस काट्ने भन्छ।
थुक्नु मन लाग्छ। काइन हो त अनि हो
होइन, ए यिनीहरूको नम्बरी जग्गा हो।
तपाईँलाई थाहा छैन त त्यो हाम्रो बारी हो कि होइन?
नगर भाइ बाबु तिमी धेरै मलाई रिस उठिसक्यो।
तेरो मुख सुख च्यातचुत पार्न लानु तँलाई।
च्यात्नुहुन्छ मुख, खाना दियो भने एक कप चिया अनि मक्ख भएर आएर यहाँ बुहारीको बदनाम गर्नुहुन्छ।
खाना दियो नि
मेरो बुहारीले गरेको के खाना गर्न सक्नु भएन,
तेरो कारणले यहाँ मेरो शिर निहुरिनु हुँदैन, मेरो भनाइ त्यति मात्रै हो, बुझिस्?
घोप्टाइराख्नु त शिरलाई।
तिम्रो लागि यो चाहिँ जाबो भयो, यो नरोपेर के रोप्छौ तिमीले?
जाबो भयो। तपाईँले हिजो मलाई, तपाईँलाई चाहिँ मैले समाज राख्नुपर्ने, यत्रो झन्डै दाउराले हानेर बन्चराले हानेर झन्डै मेरो टाउको फक्लक्कै बनाइदिएको थियो।
के रोप्छौ त्यहाँ? यो अन्न यो बिना बाँचिँदैन, यो अन्न हो।
उसले
तिमीले जाबो भयो, तिमीले चाहिँ के रोप्छौ? सुन रोप्छौ त्यहाँ?
भयो त अनि
के रोप्छौ अरू?
जे भए पनि मेरो बारीबाट ल्याएको चिजलाई तपाईँहरूले दबाब गर्न पाउनुहुन्छ?
कुनै हालतले होइन तिम्रो यो कुनै
कहाँको अधिकार हो यो?
मेरो त पुर्याइदिनु
हालतले होइन, यो
देवर जेठाजु भन्दैमा कसैले पनि सहन सक्दैन।
यो मकै त मेरै घर पुर्याइदिनु पर्छ।
मेरै बारीको मकै हो यो तिमी ल्याएको।
फेरि
तँलाई म अहिले यी भुतालेर केही राख्दिनँ नगर,
देख्ने मान्छे पनि छन्।
हेरौँ,
तिमीहरू 50 जना भए पनि म डराउँदिनँ
त्यही भएर मैले
मुख छाड्दैस्, मुख छाड्दैस्।
सही कुरामा।
समाज लिएर आऊँ भने क्या, बुढा पनि यस्तै छ।
जाऊ जाऊ समाज ल्याऊ, जाऊ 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 समाज ल्याऊ, को आउँछ समाज हेरौँ म पनि।
होइन होइन पर्दैन, होइन यो
एउटा बाटोको घाँस काट्दाखेरि मलाई दुनियाँ आरोप लाउने
जब एउटा ठुलो घर छ भनेर बुढाले विदेशमा पैसा कमाएको छ भनेर फुर्ती लाउने यो चाहिँ
होइन, यो यसलाई मछेरै टोकेको थियो क्या हो?
हो। अब घरको कुरा निकाल्न थाले।
अर्कालाई हेप्ने, धेरै हेप्ने, चोर्नी
अहिले यसमा यो घर पनि चोरेर ल्याएको भन्न
यसलाई चाहिँ नि,
चोर्नी।
छैन, अहिले यही घर पनि चोरेर ल्याएर बनाएको भन्न
यसलाई मैले कति सम्झाउनु,
बस,
छैन।
यसलाई मैले यसलाई चाहिँ नि मैले अब यसलाई यो बुहारीलाई मैले कति सम्झाउनु, कति सम्झाउनु, कति सम्झाउनु नबुझ्ने खालकी घमण्डी रहेछ।
तिमी मुख छमाएर जताभावी नबोल, अरूले बोलेको पनि सुन। बुहारी
कतिसम्म मेरो ससुरालाई उचालेर ल्याएछ भने भन्छ त यी बुवाकै काम होला उनीहरूलाई लिएर आउने यहाँ उठाएर। मलाई त्यस्तै लाग्यो।
मैले लिएर आउनु पर्दैन।
जे पाए त्यही बुवालाई नभन है हाम्रो कारणले।
सत्य सत्य
जे भए पनि तिम्रो ससुरा हो नि, ससुरा हो।
ओइ ओइ चुप लागेर बस।
बसेर बोल,
रिस उठिसक्यो अहिले।
तैँले यिनीहरूको अगाडि कान समातेर माफी माग्नुपर्छ, बुझिस्?
माग्दिनँ माग्दिनँ माग्दिनँ।
कान समातेर माफी माग्नुपर्छ, नत्र ससुरो ससुरो भन्नु
ससुरा नि भन्दिनँ अहिले मलाई रिस उठिसक्यो यहाँनिर। यसले मलाई हिजो कति अत्याचार गरिदियो त्यहाँनिर
मागिन सक्दैन म पनि, मैले
तँलाई
घाँस काट्दामा, तपाईँले देख्नुभएको थियो?
सबै समाज ल्याउँछु बुवा, म सबै ल्याउँछु, सबै ल्याउँछु, मैले सबै ल्याएर गर्छु,
पर्दैन, समाज पर्दैन।
म पनि समाज बदल्दै हिँड्न
म छोड्दिनँ
हेर बुहारी,
सक्थेँ होला नि।
त्यत्तिकै।
हेर बुहारी, हेर बुहारी, समाज केही पनि नल्याऊ। यसलाई मैले चाहिँ यहाँ कान समातेर उठबस गर्न लाउँछु।
लाउनुहुन्छ, मैले गर्नु पर्यो नि।
10 पल्ट कान समातेर उठबस गर्छु।
मेरो डाले घाँस पराल एक थोक मात्रै हरा छ, यी मकै देखिसके यी थुप्रै
यदि गरिनँ भने समाज ल्याऊ, यहाँ चाहिँ जे गर्नुपर्छ गर।
अहिले यसमा
मकै लैजाऊ न,
छोड्छु।
हिँड्ने बाटो पनि मेरै भन्न बिर्सेन यो
त्यस्तो भनिँदैन। तिमी जस्तो दै चिउरे छैनौँ हामी
मकै। ए केटा
छैनौ तिमी
बुहारी।
सुन्न, है केटा, ओए जेठा यहाँ सुन्न।
त जेठाजु भन्ने लायक मैले हिजो थाहा पाएँ, हिजो थाहा पाएँ मैले जेठाजु भन्ने लायकको छैनौ मेरो लागि, बुझ्यौ?
कस्ता घरका बुहारी
जो चोर उसकै ठुलो स्वर।
चोर चाहिँ तिमी पनि हो, मलाई नभन्नु।
के चोरे मैले?
तिम्रो के चोरेँ मैले?
हिजो अस्ति मकै चोर्यौ,
यो तिमीहरूको हो भने
तिमीले पनि तिमीले नै चोरेर लग्यौ।
हिजो घाँस चोर्यौ, अस्ति पराल चोर्यौ।
अस्ति भर्खर मैले यसो गरेर च्याउँदै थिएँ, खोर्सानी चोरेर गयो एक मुठी। मैले केही भने चोर्नी चोर्नी बुढालाई लिएर
चोरे मैले चोरे अहिलेसम्म नहेर्नुहोस् बुवा, मैले कसैको केही छिराएको छु?
छैन छैन,
आएर आड पाउने,
मैले
यो यो
मेरो ससुरालाई
कसैको केही
यो
एक कोरी आउने,
चोरेको छु?
यो दुसाधै रहेछ है।
ए
अब यसले आएर माफी माग्छ, केही गर्छ भने समाज नबोलाउँ भनेको मानि भने यही घरमा बस्छ यो भने, यही घरमा बसेर खान्छ भने
किन घरबाट पनि निकाल्ने विचार छ?
होइन बुवा, तपाईँको बुहारीको थुतुनो सुनिहाल्नुभयो।
होइन भने म निकाल्नु पर्ने भयो।
हामीले यहाँ झैझगडा गरेर मान्छे यहाँ उ गरेर जम्मा गरेर यहाँ गर्न आएको पनि होइन, कुनैको पक्ष लिएर बोल्न आएको पनि होइन,
अब मुख सिलाएर राख्न मिल्दैन।
ल्याए पनि केही हुन्न।
भएको कुरा गर्न आएको बुवा। तपाईँले हुन्छ सम्झाउन सक्नुहुन्छ र अबदेखि आइन्दा त्यस्तो खालको व्यवहार हुँदैन भनेदेखि ठिक छ, होइन भनेदेखि म देख्ने मान्छे पनि छन् मकै भाँच्दै गरेको, र म
होइन होइन बाबु, यहाँ सुन है,
ल चोरे चोरे, मैले चोरे, अब के गर्नु?
ल्याउँछु मान्छे दुई चारजना ल्याउँछु, म
चोरे
यहाँ सुन्न भाइ,
बोल्दै
चोरे चोरे चोरे, मैले मकै
लिएर आउँछु, मान्छे लिएर आउँछु, म लिएर आउँछु।
यिनले परमार्थ
चोरे, घाँस चोरे, सबै चोरे, के गर्नु?
यहाँ सुन्नु,
होइन कति
खोर्सानी चोरे तपाईँको
तपाईँको बुहारीले प्रमाण चाहिँ देखाउनु पर्यो, कहाँ रहेछ यिनको मकै पाकिरहेको त्यो देखाउनु पर्यो, कहाँबाट ल्याएको छ त्यो पत्तो लाउनु पर्यो।
मेरो मकै हिजो म बारी सबै घुमेर
घाँस काटेको
ओ परको बारीको मेरो
आएको थिएँ,
घाँस मेरो हेर्नु है, मेरो घरमा पनि
मकै उता हेर्नु, उता ए जेठाजु जेठाजु, ऊ
फेरि त्यो
गाई ब्याउन आँटेको छ।
ऊ त्यो तल्लो बारीको ऊ सुकिसकेको छ, ऊ आँखा फुटाइसकेको छैन, उहाँ हेर न,
हरियै छ त, हरियै छ क्या, सुके हामीले देखेको
ओइ
हेर।
छैन।
हात लाउँछस्?
मैले बुवा हिजोसम्म इज्जत गरेको थिएँ कि दिदी जेठाजु भनेर इज्जत गरेको थिएँ।
दिदी भन्नु
यिनीहरूले हिजो त बारीमा त्यो घाँस काठमा गरेको बेहोराले गर्दा त म त मान्दिनँ।
तिम्रो
मेरो मकैको सीमा छैन। ऊ त पल्लो पाएको छ नि, त्यो पाएको अस्ति भर्खर मेरो बाउले किनिदिएको, त्यहीँनिर फलेको मकै हो। अब भयो कुरो।
फले मकै अनि भाँची चाहिँ कहिले ल्याएर थुपारेको?
किन मैले भात त तपाईँले सोध्नु पर्ने त, कहाँ हिजो लखर लखर तिनीहरू घरमा गएर उहाँ चिया खान पाइहाल्नु हुँदो रहेछ, दुई शब्द बोल्न पाइहाल्नु छ।
अनि तेरो मकै
अनि मेरो बुहारीलाई आएर यसो भन, म मिलाउँछु, गाली गर भनेर ठिक्क पारेर आएको।
असत्य कुरातिर म जान्न।
समाज ल्याएर यसको मकै बोटमै छ, बोटमै छ, म बोटमै ल्याएर देखाइदिन्छु।
बोटमा भएको मकै यहाँ ल्याएर थुपारी
ए ल ल ल ल ल ल ल ल
म लान्छु, अहिले लान्छु सबै।
मैले लाने होइन, यसैले पुर्याउनु पर्छ बुवा, जसले चोरे उसैले पुर्याउने होइन र।
हो, पुऱ्याउनु पर्छ, पुऱ्याउनु पुऱ्याउनु पुऱ्याउनु
पुऱ्याउँछु मकै त पुऱ्याउन आँटेँ कि लैजाऊ तिमीहरूलाई यतिले
नफाल त, चोर्नीलाई पो माया लाग्दैन त, हामीलाई त आफूले गरेको खेती माया लागेको छ नि।
तिमीहरूको थाहा हुनु।
कस्तो भनेर छिनी रहेछ नला पनि विश्वास अब
चोर्नी सकिँदैन क्या बुवा, सकिँदैन। अब के गर्ने, म त समाजै ल्याउने हो क्या। त्यही भएर मैले भनेको थिएँ नि तपाईँलाई,
होइन।
होइन,
सबैजना लिएर जानुपर्छ, योसित सकिँदैन भनेर त।
अब दुनियाँ समाजलाई किन सुनाउनु, दुनियाँ समाजलाई किन दिनु?
तपाईँको
मैले चाहिँ भरिसकेँ, त्यसैलाई यहाँ बोलाएर माफी मगाउन खोजेको। तिमीहरूको अगाडि माफी मागी भने त तिमीहरूलाई ठिक आमा
आइन्दा म गर्दिनँ यस्तो काम भनेर चाहिँ माफी माग्नु पर्यो बुवा उनको मुखले। अब तपाईँलाई अब हेर्नु त, तपाईँलाई त हामीलाई डाको खाना खान्छन् झन् हामीलाई त छेमै उडाउने भइन्। र समाज एक दुईजना भेला गरौँ, समाजले नै उनीहरूले छुट्याइदिन्छ नि को गल्ती हो र के भएर, तर यिनले प्रमाण पनि देखाउनुपर्छ। हामी बोल्दैनौँ।
त्यो होइन। अब मेरो कुरा चाहिँ, मेरो कुरा सुन्न,
तपाईँको पनि इज्जत छ भने तपाईँले यति भनेको मान्छिन् भनेदेखि तपाईँले नै उसलाई बोलाएर चाहिँ यहाँ बोलाएर भित्र गइसकिन्, बोलाएर चाहिँ तपाईँले माफ मगाउनुहुन्छ, आइन्दा गर्दिनँ भन्नुहुन्छ भने हामी यो लोभ छैन पनि, हामी लाँदैनौँ पनि, हामी यत्तिकै जान्छौँ, आइन्दा यस्तो काम नगरून्।
मेरो कुरा सुन्न, मेरो कुरा सुन्न।
सकिँदैन क्या बुवा, सक्दैन। तपाईँलाई त्यस्तो विधि हेप्ने, अब हामीलाई यस्तो गर्छ। हिजो आज यस्तो गरेर छुनालाई कुइना हान्न गएकी, अनि त्यही भएर मैले समाज लिएर आउनुपर्छ, योसित सकिँदैन भनेर तपाईँलाई मैले भने हो नि हिजैदेखिको।
होइन
हिजो रातिदेखिको मलाई रातभरि निन्द्रा लागेको छैन। बारीमा कति थोक भने मलाई, म भलभली रुवाको सहन नसकेर।
यहाँ सुन्नु है बुवा, म एउटा कुरो के पनि भन्छु भनेदेखि आज यस्तो गरिन् हामीलाई मात्रै हो र यो गाउँ कतिजनाको त्यस्तो व्यवहार गरेर हिँडेको छिन् यी बुहारीले। आफ्नो घरमा नपुग्दो के छ हेर्नु त, बानी कस्तो रहेछ तपाईँको बुहारीको, सबैलाई थाहा छ, सबैलाई थाहा छ।
होइन, सुन
आज भन्दै भोलि भन्दै मेरो उहाँ सात बजे आज कोही भोलि ब्याउने आँटेको गाई छ, 2.5-3 लाखको गाई, त्यही उठाएर ल्याइदिनु भने यिनको त त्यो सानो हिम्मत रहेछ नि त।
अब ए सुन्न सुन्न जेठा, सुन्न जेठा, अब म आफै फोन गर्छु अध्यक्षलाई नै, म डाइरेक्ट फोन गर्छु है, डाइरेक्ट म आफै फोन गरेर बोलाउँछु।
यिनको त छोड्दै चाहिँ लानु पर्ने लोभ नगर
अब यसले भनेको नटखाने नटेर्ने भएपछि के अरे बैगुनीलाई गुणले मार्नु भने जस्तो हुँदैन। यहाँ त चोरलाई चाहिँ नि अर्को झन् डबल चोरेर देखाएर त हुँदैन, त्यसले
हुँदैन।
मैले पनि भन्न खोजेको चाहिँ त्यही हो बुवा, त्यही हो।
होइन त म आफै बोलाउँछु अध्यक्षलाई।
होइन, यिनीहरूले त नछोड्ने भए, समाज बसालेरै छोड्ने भए। माइतीको पनि इज्जत जान्छ। समाज राख्यो भने त मेरो त झन् अब त्यसै के कुरा गर्नु। यिनीहरूले त अप्ठ्यारोमा पार्छन् कि क्या हो मलाई त।
तर यसको यो कुरोको लागि चाहिँ आज छिनोफानो हुनैपर्छ बुवा।
अध्यक्षलाई बोलाएपछि हुन्छ, म गरिदिन्छु।
मेरो पनि धेरै छैन टाइम, लु के गर्ने हो कसो गर्ने हो बोलाएर।
हेलो अध्यक्षज्यू नमस्कार। म खबाटीको बुवा। हेर्नु न यहाँ मेरो बुहारीले चाहिँ नि गाउँघरतिर सबै कहाँ के के चाहिँ नि व्यापक चाहिँ फटाइ गर्न थालिछ गाउँमा आएर।
दिनु, म बोल्छु। हेलो नमस्कार अध्यक्षज्यू।
अनि राम्रो
हजुर हजुर, म पँधेरा पारीको जेठी क्या। हजुर हेर्नु न, यहाँ बाको बुहारी यो पार्वती छ नि, यसले सबै मेरो त सर्वस्वै बनाई, मकै चोर्नी, घाँस चोर्नी, सबै कुरो केही नराख्ने, केही नराख्ने। हिजो मैले रङ्गे हात भेटेको थिएँ, त्यही भएर म यहाँ बासित कुरा गर्न आएको। अहिले पनि यहाँ बालाई पनि जे पनि भन्दिनँ, हामीलाई पनि ए किन आइस यस्तो उस्तो, अब मकै पनि मेरो माइतीबाट ल्याएको हो भन्ने विभिन्न भनेर बस्न खान दिन्न। हजुर जसरी भए पनि यति कष्ट गरिदिनु पर्यो, हजुरले आएर यति कुरा मिलाइदिनु पर्ने भयो। एकैछिनमा जसरी भए पनि आजै टुङ्गो लाउनु छ मैले त, हामीलाई त साह्रै नै आपत पर्यो। हस् हस् हस्, आइहाल्नुहोस् है, हामी यहीँ बसिरहन्छौँ। हस् नमस्कार। ल बुवा, अध्यक्षज्यू त अब आउँछु भनिहाल्नु भयो, आइहाल्नुहुन्छ। अरू वरिपरिका पनि दुई चारजना समाज राखेर अनि सबै कुराको छिनाफाना लाएर त्यसलाई यहाँ कागज गराएर अबदेखि कसैको केही चलाउने छैन भनेर अनि त्यहाँबाट कागज गराएर सही गर्न लाएर ल्याप चलाउन लाएर मात्रै छोड्ने हो बुवा। यति कुरा चाहिँ नगरिकन अब जाने होइन म।
हुन्छ हुन्छ
यति नगरी त उसले जे पनि गर्न सक्छ यो बुहारीले।
हुन्छ। अब
होइन बुवा, समाज राख्नै पर्छ र अध्यक्षलाई किन कल गर्नुभएको?
समाज अब त्यसले भनेको मान्थिस्, त्यसले भने यहाँ चाहिँ के अरे माफी माग भन्दाखेरि माग्थिस्?
अनि अब मैले गल्ती त गरेकै हो बुवा, हेर्नु चोरेकै हो, रिस उठायो नि त मलाई, त्यही भएर।
ए अर्काको
रिस उठायो भनेर चोर्नी, अनि चोरेर फेरि ठुल्ठुलो स्वर गर्ने।
ए कमला ठुप्ला चुप्ला
पचाउँछु कि भनेर होला नि।
अब बोलाइसक्यौँ, अब गर्ने हो।
चुप्ला ए कमला बुहारी चुप्ला अब तैँले यहाँ चाहिँ नि उता गएर 10 पल्ट कान समातेर उठबस गर, उनीहरूबाट म माफी मिलाउँछु। त्यो बोलाएका मान्छेहरूलाई पनि नआऊ भन्छु, त्यहाँ गएर गर।
यति मात्रै हो र?
यहाँ बुवा
आइन्दा गर्दिनँ भनेर एउटा कागज पनि बनाउनु पर्यो,
आइन्दा गर्नु, कागज त म गरिदिइहाल्छु नि।
कागज सागजको कुरा किन गर्नुहुन्छ? अब बानी भनिहाल्नु भयो, जे भए पनि बुढा मान्छे सेतै फुलेको ससुरा बा, हजुरको बा जस्तोले भनेपछि यसले चाहिँ यहाँ बसेर ल माफी माग, ल ल 10 फेर उठबस गर। अबदेखि आइन्दा कहिले कान समातेर अबदेखि कहिले पनि चोर्नी छैन। अहिलेसम्म चोरेको पनि मैले हो,
भन्नु पर्यो, भन्नु पर्यो, त्यो
भन्नु पर्यो।
अब चाहिँ छुन्न कसैको भनेर यहाँ बसेर माफ माग।
त भन्नु पर्यो।
बाले भने भएर हो, नत्र भनेदेखि ल गर, ल गर,
उठबस गरेर 10 चोटि उठबस गरेर माफ माग्नु।
दिदी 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 यहीँ गर्नु।
गर। अनि कहाँ गर्ने त, कहाँ गर्ने?
यत्रो मेरो मोटो ज्यान सोलो डोलो, बसेपछि उठ्न सक्दिनँ, उठेपछि बस्न सक्दिनँ,
अनि चोर्न चाहिँ सक्ने, उठबस गर्न नसक्ने? त्यसो भए अध्यक्षज्यू आउँछन्, कागजै गराउँछु मैले।
डोकामा बोकेको।
सक्दिनस् भनेदेखि के भयो त मलाई?
म यहाँ बसेर गर्छु नि दिदी। ल
जहाँ बसेर गर्ने नै गर्नु पर्यो, 10 चोटि चाहिँ उठबस गर्नु पर्यो, अरू हामी केही पनि जान्दैनौँ।
गरिहाल् गरिहाल गरिहाल गरिहाल्नु। मान्छे त्यसका त्यो मान्छेहरूलाई तिमी नआऊ, अरूहरूलाई नआऊ भन्नु
आइन्दा म गर्दिनँ पनि भन्नु पर्यो। आइन्दा म यस्तो काम गर्दिनँ,
दिदी यत्तिकै छोड्न मिल्दैन, मैले चोरी त हालेँ।
मिल्दैन मिल्दैन।
एउटा सजाय त दिनु पर्यो नि त।
मिल्छ, अब यत्तिकै छोडेर जाऊँ म, यत्तिकै छोडेर जाऊँ। हिजो के गरेको थिइस् बारीमा? जेठाजुलाई के गरेको थिइस्? मैले बिर्सिया छु।
लु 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 छिटो छिटो छिटो।
लु लु गर न 10 खेप
त्यही पनि बुवाले भने भएर मात्रै हो, नत्र त किन छोड्थेँ?
यसरी माफी माग्दा हुँदैन दिदी, हात जोडेर।
हुँदैन हुँदैन, बाले जे भन्नुभएको छ
हुँदैन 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 हुँदैन,
गर्दैन गर्ने।
त्यही मात्रै हुन्छ।
एउटा सजाय त दिनु पर्यो नि। भोलि पनि यस्तै काम गर्छौ।
अनि त्यत्तिकै भनेर हुन्छ?
10 चोटि उठबस गर यहाँ हाम्रो अगाडि।
ल ल गर्छु गर्छु, चोरेकै हो मैले, अब के गर्नु। 1 2 3 4 5 6 7 8 9 10। अब चाहिँ के यस्तो गल्ती गर्दिनँ म, मलाई माफ गरिदिनु दिदी, बुवा, दाई।
लु हिँड भयो, छोडिदेऊ मकै सकै।
जा जा
ल ल भयो,
बुवा हामी पनि अब जान्छौँ, अबदेखि हुँदैन त होला नि अब। ल बुवा जानु पर्यो अब हामी।
मकै त लानु पर्यो नि।
लैजाऊ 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 मकै लैजाऊ।
पर्दैन के पर्दैन, छोडिदेऊ अब।
अर्काको चाहिँ खाएर
यिनको लिने ढिपी फेरि सानो छ नि, 1 करोड लाग्नु पर्ने
यो मकैले बोकेर लैजा केटा,
होइन बुवा, छोडिदिनु, छोडिदेऊ, नटिप त।
किन छोड्नु? मकै लैजाऊ, मकै लैजाऊ, सबै लैजाऊ। अर्काको मकै खाएर अर्काको चाहिँ गर्दा हुन्छ।
ए छोडिदेऊ न, छोडिदेऊ, भयो त्यति नै बोका भयो के भयो
म त
भयो।
बिहान बेला भइरहेको छ, छोडिदियो।
कस्ता चाहिँ कस्तो चाहिँ घरको मान्छेसँग के गरिन्छ।
अझै यसैलाई बोकाएर पठाउनु पर्ने थियो, छोडिदियो। खेलिदिनु न अलिकति, के हेरे हो ट्वाल्ल भनेको?
लु हिँड लु हिँड लु हिँड,
बोक्नु क्या त्यो, बोक्नु।
ए लैजा जेठा, लैजा लैजा लैजा
पर्दैन हो, छोडिदेऊ न। तेरि हो,
त्यो हो क्या,
लैजा लैजा, हामीलाई चाहिँदैन।
लु भयो अब त्यति भयो भयो। बुवाले नै यहाँ गाईलाई कुँडो पकाएर दिनुहुन्छ। बुवा ठेलिदिनु अलिकति,
ल लैजा। कस्तो घरमा परेछ मेरो छोरो।
यिनलाई लोभ लाग्छ काहीँ नभएको। लु हिँड, लु आऊ, ल लु अगाडि,
अझ त्यसलाई बोकाएर ल्याउनु पर्ने थियो।
लु भयो यति नै भयो।
आउनु आउनु,
ल बुवा गयौँ है हामी।
ल बाबु ल, त्यो यो सबै लैजाऊ, बढार कुढार पारेर सबै लैजाऊ, तिम्रो
पर्दैन पर्दैन पर्दैन, तपाईँले दिनु गाईलाई। लु हिँड न,
अर्काको खानु हुँदैन।
नत्र त के छोड्थेँ र म?
बिस्तारै लड्ल्याउ चिप्लेर।
कस्ती चाहिँ नि अलक्षिणी रहेछ र मेरो बुहारी।
लड्दिनँ क्या, आउनु
अब त यस्तो गर्दिनँ कि बुहारी भनाउँदिले
मान्छेले सुन्दा देख्दा
गर्दिनँ। आत्तिसक्नु अनुहार हेर्नु भयो।
समाज भेला गरेर के हुन्छ?
गाउँकी भए पनि बुहारी भनेर कति सम्मान गरेको थिएँ, यस्तो आज बानी बेहोरा देखाइ।
राख्नु,
लु हिँड, मलाई बाहिर जान ढिलो भइसक्यो, कति गरम भयो, काँचै मकै भाँचेर ल्याइछे।
आउनु न आउनु,